एउटा पठाओ चलाउ मान्छे 100 रुपियाँको लागि 6 किलोमिटर हिँड्नुपर्छ क्या पठाओ चलाएर मान्छे, होइन? उसले कहाँबाट जरिमाना तिर्न सक्छ क्या भने? अब गोदाम पैसा छैन, यता बाइकमा 1 लिटर तेल हालेको, बिहान बिहान 2 लिटर तेल हालेको त्यहीबाट कमाएर केही गर्छु भनेको। अब तपाईँको चाहिँ नि त्यही बाइकमा पनि लक हानिदिएपछि अनि मर्ने भन्दा अर्को विकल्प के र? साँझ खाना खान पाइन्न। अब त्यो बाइक पनि उता लक हानेपछि अब 10 दिन भएको हुनुपर्छ, 20 दिन भएको हुनुपर्छ, 14 दिन भयो पछाडि त मान्छे बाँच्दै बाँच्दैन, मरिहाल्छ। 14 दिन हो नि त मान्छे केही नखाइ बाँच्न सक्ने भनेको, एउटा मानव शरीर भनेको 14 दिन। अब 14 दिन पछाडि त त्यसै मर्न छ, त्योभन्दा पहिल्यै बरु चाहिँ पेट्रोल खनाएर मर्छु भनेर उसले त्यस्तो खालको निर्णय लियो होला जस्तो लाग्छ कि मलाई त। भन्न खोजेको के हो भने अब यस्तै गरी फेरि भोलि यस्तै चरम महँगी हुँदै गयो, जनतालाई ए मारमा डेली यो सरकार ढाड सेकिराख्यो भने त भोलि अरू जनता नि मर्छन्। के मारेर मर्छन् त भने घरमा चामल पनि सक्यो, दाल पनि सक्यो, केही पनि छैन। अनि विष खाएर मर्ने हो कि कति पेट्रोल खनाएर मर्ने, कति विष खाएर मर्ने, हुने त यही हो त। तितो तितो हो के, तितो हो, तर सत्य कुरा यही हो के। अब टाट पल्टेपछि के गर्ने त भने के, अब जिएको अर्थै छैन, 14 दिनमा यसै पनि मरिन्छ भनेपछि यो सरकारलाई चेतावनी दिएर गएको कि त्यो भाइले, त्यो मरेको मात्रै होइन कि। एउटा भाइ मऱ्यो, हामीलाई साह्रै पीडा छ कि, कर्णालीको भाइ हो, मेरो पनि घर सुर्खेत हो, त्यो भाइ घर मुगु हो भने हामीलाई पीडा छैन भने के। अनि अर्को भाइ गएर सेतो पुलबाट हाम फालेर मरेको छ भने यसरी मरेको कुरालाई नर्मल तरिकाले हामीले सरलले लिने त भने के। गाली गर्नुहोस् क्या मलाई, तपाईँहरू, म त नेपाली जनताभरिले कमेन्टमा मलाई गाली गर्नुहोस्, आमा गाली दिनुहोस्, जे जे गर्ने हो गर्नुहोस्, तर कुरा के हो भने सत्य कुरा यही हो, भाइ मरेका छन्, दिन प्रतिदिन तपाईँको थिचोमिचोमा परेका छन्, यो कुरा त हो त भने सत्य हो त भने के।